छ के गर्ने के गर्ने माया मात्रै लाउने कि बेगर्ने चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे बसेकी छु अहिले साँखुरी हाँस्दै व्यस्तै गर्दैनौ निष्ठुरी चिया छानेको बोलीले हँसाउन कति जानेको।
ल हे कताबाट उठाउँ त मैले मेरो मोबाइल बोकी छौ आफैले चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे चोखो माया तिमीसँग गाँस्ने छु मनको कुरा बुझे पो हाँस्ने छु चिया छानेको बोलीले हँसाउन कति जानेको।
तिमीलाई चित्त बुझिन केमा मुटु दिन्छु सानोले मागेमा चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे भन्छौ भने तिम्रैलाई मर्ने हो भन न त के गर्न पर्ने हो चिया छानेको बोलीले हँसाउन कति जानेको।
नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। आज पनि हामी आएका छौँ तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएका छौँ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामीले कस्तो लिएर आएका छौँ पक्कै पनि तपाईँले फ्रेममा देखेर चिनी पनि सक्नुभएको छ। एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ, सुमधुर स्वरको धनी, त्यसै गरी मनको राम्रो, त्यसै गरी रूपको राम्रो सबैजना हुनुहुन्छ।
राइट।
दुईजना हुनुहुन्छ हामीसँग कुराकानीका लागि। तपाईँले धेरै रुचाइएको कलाकार हुनुहुन्छ। उहाँहरूको भिडियो आएपछि तपाईँले धेरै नै राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। हामीले हेर्दै र देख्दै आइरहेका छौँ। आज हामी उहाँसँग छोटो मिठो कुराकानी अनि उहाँको गीत सुन्नका लागि उपस्थित भएका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै सुरुवातमा नै स्वागत गर्छु। मसँगै हुनुहुन्छ यता साइडमा हुनुहुन्छ सुनिता बुढा छेत्री हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ, एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सम्पूर्णलाई। यति बेला हामीलाई हेरेर बस्नुभएका देशमा विदेशमा जति पनि आदरणीय दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, सबैलाई म सुनिता बुढा छेत्री बिसी एउटै हो होइन, सबैले चाहिँ के हो भनेर भन्नुभएको छ, त्यो एउटै हो। सबैलाई मेरो साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
त्यसै गरी हामीसँग हुनुहुन्छ एकदमै सुमधुर स्वरको धनी, तपाईँहरूले धेरै खोजिरहेको अनुहार। पछिल्लो समय हामीसँग कुराकानी अलिक कम भएको छ, मानसिंह खड्कासँग कुराकानी गर्नु पर्यो भन्दै हुनुहुन्छ। आज हामीले लिएर आएका छौँ, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ। जति पनि हामीलाई देश तथा विदेशमा छरेर बसेर हेर्नु भएको छ, विशेष त नेपाली गीत सङ्गीतलाई नजिकबाट माया गर्नुहुन्छ, नजिकबाट निहाल्नुहुन्छ, यहाँहरू सबैलाई सहकर्मी सुनिता म मानसिंहको तर्फबाट हृदयबाटै साङ्गीतिक नमन टक्र्याउँछु। अन्त्यसम्म हाम्रो भलाकुसारी हेर्दै गर्नुहोला। आज अलि रमाइलो गर्नेछौँ हामी।
त्यसै गरी हामीलाई चाहिँ सारङ्गीको धुन मार्फत र मनोरञ्जन दिँदै हुनुहुन्छ बलराम गन्धर्व दाइलाई स्वागत छ।
ल, हजुरलाई पनि स्वागत छ। साथै यहाँ हाम्रो कोइली जस्ता स्वर गरेका कलाकारहरूलाई पनि मेरो तर्फबाट धेरै स्वागत छ। उहाँहरूको स्वरमा मैले बजाउन पाउँदा पनि आफूलाई खुसी लागेर आउँछ।
बजाउने दाइको सारङ्गी उहाँहरूको स्वरमा घन्किनेछ होइन। अब भने हामी एउटा गीतमा दोहोरी सुन्छौँ, रमाइलो दोहोरी दुवैजनाको आवाजमा। कुन भाकामा सुन्छौँ? एकदमै रमाइलो, तपाईँलाई सजिलो लाग्ने भाका हुन्छ नि। पछिल्लो समय मैले भनेको हुन्छ भने चाहिँ पछिल्लो समय चिया छानेको भाका दुईजनाको मैले हेरेको थिएँ होइन, त्यसले गर्दा मलाई एकदमै मन परेको थियो कि त्यसले गर्दा त्यही भाका कतिको सम्भव छ?
हुन्छ, भाकाहरू त धेरै छ, धेरै भाकाहरूको भेटभाटमा अब यहाँको रोजाइ हुन्छ, कोसिस गर्नेछौँ।
दर्शक पनि हुनसक्छ होइन।
अमृत सापकोटा कमला घिमिरेको आवाजमा रहेको निकै सबैजनाले मन पराउनु भएको थियो यो भाका पनि। रमेश विजी दाईको शब्द, खेम सेन्चुरीको लय छ, कोसिस गर्छौँ। चिया छानेको डाडोमा बोलीले हँसाउन कति जानेको सारङ्गीमा बालाराम गन्धर्व हामीले के को उठाउने सन्दर्भ चिया छानेको बोलीले हँसाउन कति जानेको बालाराम गन्धर्व हामीले के को।
चिया छानेको बोलीले हँसाउन कति जानेको, पिराती लाउँ है त हाम्रै देशको बारेमा गाउँ है त चिया छानेको बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको। स्याबास।
हे तिम्रो मेरो चिन्ता छ देशैमा माया लगाऊ रमाउँ है यसैमा चिया छानेको बोलीले हँसाउन कति जानेको चिन्ता छ त्यसैमा माया लगाऊ रमाउँ है यसैमा चिया छानेको
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे देश बिग्रिया छ के गर्ने के गर्ने माया मात्रै लाउने कि बेगर्ने चिया छानेको
बोलीले हँसाउन कति जानेको, के गर्ने माया मात्रै लाउने कि बेगर्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
के गर्ने आहा स्याबास।
हे बसेकी छु अहिले साकुरी वास्तै व्यस्तै गर्दैनौ निष्ठुरी चिया छानेको बोलीले हँसाउन कति जानेको बसेछु कोरी वास्ता गर्दैनौ निष्ठुरी चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
ल है है। तिमीलाई चित्त बुझिन केमा मुटु दिन्छु, सानोले मागेमा चिया छानेको बोलीले हँसाउन कति बुझिन
जानेको, केमा मुटु दिन्छु, सानोले मागेमा छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
चिया बाबै स्याबास।
हे साँचो हो कि झुट बोल्छ थाहा छैन, 3 हप्ता भो भेटघाटै भएको छैन चिया छानेको बोलीले हँसाउन कति जानेको गर्छु खै थाहा छैन 3 हप्ता भो भेटघाटै भएको छैन चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
हे किन विश्वास गर्दिनौ लुरेको आजै रहेछ, भेट हुन जुरेको चिया छानेको बोलीले हँसाउन कति जानेको, गर्दिनौ लुरेको आजै रहेछ, भेट हुन जुरेको चिया छानेको बोलीले हँसाउन कति जानेको, मलाई बोलीले हँसाउन कति जानेको। स्याबास।
हे तिम्रै कारण भेट्ने नि जुटेन जति फोन हाने नि उठेन चिया छानेको बोलीले हँसाउन कति जानेको भेट्ने नि जुटेन जति फोन हाने नि उठेन चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
हे कताबाट उठाउँ त मैले मेरो मोबाइल, बोकी छौ आफैले चिया छानेको बोलीले हँसाउन कति जानेको, उठाउँ त मैले मेरो मोबाइल, बोकी छौ आफैले चिया छानेको बोलीले हँसाउन कति जानेको, लौ लौ बोलीले हँसाउन कति जानेको। स्याबास।
मुटुभित्र मायाको फाइल छ तिम्रो होइन, तिम्रो झैँ मोबाइल छ चिया छानेको बोलीले हँसाउन कति जानेको मुटुमा फाइल छ
ए हो र?
थिए हो र साँच्चै मेरै हो भन्या थिए चिया छानेको, बोलीले हँसाउन कति जानेको। काँटा भन्या थिए हो र साँच्चै मेरै हो भन्या थिए चिया छानेको, बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको।
हे चोखो माया छु मनमा लिएको, भन बरु कसलाई छौ दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, छु मनमा लिएको भन बरु छौ कसलाई दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
आखिर तिमीले लिएको छु कि कतै मानसिंहलाई दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको। तिमीले लिएको छु कि कतै मानसिंहलाई दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको।
मलाई चालले फसाउँछौ सधैँ बाङ्गो, बोल्छौ र हँसाउँछौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, चालले फसाउँछौ सधैँ बाङ्गो, बोल्छौ र हँसाउँछौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हजारौँमा तिमीलाई एक रोज्दा नि हाँस्ने होइन, हँसाउन खोज्दा नि चिया छानेको, बोलीले हँसाउन कति जानेको। तिमीलाई एक रोज्दा नि हाँस्ने होइन, हँसाउन खोज्दा नि चिया छानेको, सुरुप बोलीले हँसाउन कति जानेको, बाबै बोलीले हँसाउन कति जानेको।
हे चोखो माया तिमीसँग हाँस्ने छु मनको कुरा बुझे पो हाँस्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमीसँग हाँस्ने छु मनको कुरा बुझे पो हाँस्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे चलाउँदा नि म कुरो बिहेको बुझ्ने मौका कहाँ छौ र दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको। म कुरो बिहेको बुझ्ने मौका कहाँ छौ र दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, कसम बोलीले हँसाउन कति जानेको।
हे भन्छौ भने तिम्रैलाई मर्ने हो भन न त, के गर्न पर्ने हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिम्रैलाई मर्ने हो भन न त, के गर्न पर्ने हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे अरू मलाई केही पनि चाहिन्न, अलि शङ्का गर्छौ त्यो पाइन्न चिया छानेको, बोलीले हँसाउन कति जानेको। केही पनि चाहिन्न धेरै शङ्का गर्नलाई पाइन्न चिया छानेको, आहा बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे माया बिना बाँच्ने हुन्छ नि, जहाँ माया त्यहाँ शङ्का हुन्छ नि चिया छानेको, बोलीले।
धान्न नसक्दा धागोले लङ्का टिप्ला, शङ्खाको आगोले चिया छानेको, बोलीले हँसाउन कति जानेको। नसक्दा धागोले लङ्का टिप्ला, शङ्खाको आगोले चिया छानेको, बोलीले हँसाउन कति जानेको, आहा बोलीले हँसाउन कति जानेको।
साह्रो अप्ठ्यारो भाषा र मैले शङ्का गरेको छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको।
अप्ठ्यारो भाषा र मैले शङ्का गरेको छ र चिया बोलीले हँसाउन कति बोलीले हँसाउन
चिया छानेको, बोलीले
कति जानेको।
बोलीले हँसाउन कति, बोलीले हँसाउन कति जानेको।
कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको होइन, कहाँबाट आउँछ यति मिठो शब्द? साँच्चै नै साह्रै नै मिठा मिठो शब्द भन्नुभयो होइन। माया प्रेमको खुलासा भयो भने लाग्यो आएर।
सबै वास्तविक गीत हुँदैन, सबै गीत वास्तविक हुँदैन, सबैले बुझ्नु भएको छ।
ए
निरज सरले कोट्याउँदै माया प्रीतिमै
ठ्याक्क आइपुग्यो है। मलाई चाहिँ यो साँच्चै यो जोडी हेर्दा चाहिँ मलाई नै होइन मनदेखि लाग्ने कुरा हो यो।
ए फलानु भएको।
जुन कमेन्टमा मैले पढिरहँदाखेरि पनि रिल रियल रिल रियल भन्दा चाहिँ मलाई नै लाग्ने भएर चाहिँ मलाई नै आज
हजुरले पनि कमेन्ट त गर्नुभएको छैन कतै।
शङ्का लाग्यो।
त्यसमा लाइक चाहिँ गरेको छु है, मैले लाइक गरेको छु मैले धेरै ठाउँमा। पक्कै पनि मिठो गीत गाएर सुनाइदिनु भयो, त्यसका लागि धेरै धेरै मनमुटुबाट धन्यवाद दिन चाहन्छौँ।
Thank you so much.
र हामी कुराकानीको क्रममा छौँ होइन। दुईजनाको आवाजमा नै रहेको गीत एल्बम हुन्छ नि, कुनै के छ, कुनै दिन हामीले सुन्न पाउँछौँ?
हजुर छ, पहिला पनि हामी पन्छी बाजा गीत गाएका छौँ होइन, परार साल होला सायद, त्यो नौमती तालैमा सानो तिमीलाई झ्याइँ पार्न आउँदैछु अहिलेको सालैमा। त्यसपछि लाइफमा फर्स्ट टाइम एउटा रेडियो नेपालको लोकगीत कार्यक्रममा हामी दुईजनाले एउटा गीत गाएको थियौँ, सेलेक्ट भएर त्यो फ्री रेकर्ड पनि भएको थियो, त्यसमा पनि छ। सँगै हाम्रो बालाराम गन्धर्व आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको कम्पोजमा एउटा गीतको तयारी पनि छ, हामी गाउनेछौँ।
छिट्टै बजारमा आउनेछ अनि हामीले सुन्न पाउनेछौँ होइन।
आउनेछ।
हजुर
गीत सङ्गीतमा नै हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ होइन। मानसिंह सरको चाहिँ प्रोग्रामको कुरा आइरहेको थियो अरे होइन, के छ कहिले छ यो चाहिँ?
हजुर, यो महिनाको लागि चाहिँ 20 गते र 25 गतेको लागि आज बिहान फिक्स गरेको। ओखलढुङ्गामा 25 गते, 20 गते बिहान नै छ।
भनेपछि तत्कालीन प्रोग्रामको चाहिँ भोलिका दिनमा पक्कै पनि अब प्रोग्रामको सिजन पनि आउँदैछ होइन।
तत्कालीन त्यही हो, अब त्योभन्दा अब आउला होइन। हजुर
प्रोग्राममा चाहिँ कतिको हिँड्नुपर्छ पछिल्लो समय चाहिँ सुनिता चाहिँ?
म पनि यहाँ आएदेखि फेरि यहाँ शमशेरमा जान्छु होइन, त्यहाँ पनि कार्यक्रम थियो, त्यहाँ गएँ 2-3 दिन।
बाँकी जाने
अब 25-26 गते मेरो पनि छ बर्दिया, जाँदैछु।
बर्दिया जाँदै हुनुहुन्छ होइन, दुईजनाको सँगै चाहिँ छैन भनेपछि
सँगै छैन।
25 गते नै हो भने उहाँको बर्थडे, मेरो ओखलढुङ्गा।
जिल्ला नै फरक पऱ्यो होइन पक्कै पनि। र अब लगभग हामी चाहिँ अन्त्यतिर छौँ, तपाईँहरूसँग छोटो मिठो कुराकानी गर्ने प्रयास गऱ्यौँ, गीत पनि सुनिसकेका छौँ होइन। पछिल्लो समय सुनितालाई धेरै मन पराउने दर्शक बढिरहनु भएको छ होइन, यति बेला पनि हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई त के भनौँ म, जति मैले भने पनि कमै हुनेछ होइन। एकदमै मेरो साथी नमस्कार, मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले मिठो छ भन्दा चाहिँ मलाई यति आनन्द लाग्छ नि, त्यो कमेन्ट हेर्दा चाहिँ यति खुसी हुन्छु म। मलाई खाना नखाए पनि साँच्चीकै यहाँहरूको कमेन्ट हेऱ्यो भने त्यो चाहिँ मलाई खाना खाए जस्तै फिल हुन्छ होइन। एकदमै माया धेरै गर्नुहुन्छ, खुसी लाग्छ यहाँहरूको मायाले, यहाँहरूको साथले। सुनिता बुढा छेत्री, सुनिता विसी भन्ने चाहिँ चिन्नु भएको छ, चिनिदिनु भएको छ, माया गर्नुहुन्छ हार्टली एकदमै thank you so much भन्न चाहन्छु।
अझै धेरै माया गर्नु होला होइन।
हजुर, अझै धेरै माया, यति धेरै यति धेरै क्या हो नि।
त्यसै गरी यति धेरै होइन, यति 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 भनेर नसक्नु होइन। त्यसै गरी मानसिंह सरलाई पनि के भन्नुहुन्छ अन्त्यमा?
बारम्बार भनिरहेकै कुरा हो, सुनिताजीले पनि भनिसक्नु भएको छ। सदैव यहाँको निस्वार्थ साथ, सहयोग, माया होइन, निरन्तरता पाइरहौँ। जबसम्म यहाँको मायाको अपेक्षा मात्रै भन्दा पनि यहाँको माया सँगसँगै हामीले पनि यहाँलाई दिन पर्ने कुराहरू दिने कोसिस गरिरहनेछौँ। तपाईँको आशीर्वाद शिरमा राखेर त्यही हो, जिन्दगीले पूर्ण विराम नलाउँदासम्म गीत सङ्गीतमा हिँडिरहने कोसिस गरिरहनेछौँ।
कस्तो लाग्छ केही राम्रो राम्रो भनेर फुरुक्क भन्दा पनि केही कमी कमजोरी औँल्याइदिनु भयो भने अझै हामीलाई सजिलो हुन्छ, सुधार्ने मौका पाउनेछौँ भन्छौँ। कमेन्ट त धेरै गर्नुहोला, तपाईँ कहाँबाट गर्नुहुन्छ, कहाँ बसेर हेर्दै हुनुहुन्छ, कुन शब्द मन पर्यो, कुन गीत मन पर्यो, के चिज मन पर्यो, हरेक कुरा भनिदिनु होला र भनिरहनु पनि भएको छ। अत्यन्तै खुसी छु। उहाँ र हामी त एकअर्कामा परिपूरक जस्तै भइहाल्यौँ। हाम्रो सम्बन्ध नङ र मासुको नजिकको पाहुना, हरेक कुरा सेयर गर्न मन लाग्छ, सुखमा होस् या दुःखमा होस्। त्यसैले यस्तै हाम्रो आत्मीयता अझै बढ्दै जाओस् भन्न चाहन्छु। र अर्को कुरा, यो च्यानल तपाईँले हेर्नु भएको छ, सब्सक्राइब छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै राम्रा राम्रा भिडियो आगामी एपिसोडमा पनि ल्याउनु हुनेछ उहाँहरूले। लाइक गरिदिनु होला, भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला भन्छु।
त्यसै गरी हामीसँग यति समयसम्म होइन जुन मिठो धुनमा सारङ्गी बजाएर साथ दिनुभयो, अन्त्यमा दाइलाई मैले सोधेँ होइन, मानसिंह सर र सुनिता विषयको बारेमा केही भन्नुहोस् न।
हजुर, मैले अब भनिरहनु भन्दा पनि श्रोताहरूले हेरिरहनु भएको छ। अब मलाई त यो लाग्छ अब यो मदन र मुनाको जस्तै
बल्ल कुरा आयो नि त।
यो स्वर अहिले जुन अब
गहिरो कुरा।
हजुर,
मैले त्यसो अब जोडी भन्न अब म बिहे गरेको भन्न खोजेको होइन कि यो स्वरले उहाँको जस्तै मदन र मुनाको जस्तै यो अजम्बरीको यो जुन शब्द छ यो देश विदेशमा पनि अब उहाँहरू प्रोग्राममा जान सक्नुहोस्, उहाँको नेपाली दाजुभाइले पनि बनाउन सक्नुहोस् भनेर मैले भन्न चाहेँ।
अजम्बरी हुनुहुन्छ होइन।
अनि उहाँहरूले अब हाम्रो जज नै अब श्रोता हुनुहुन्छ, अनि यसको लागि धन्यवाद छ।
दाइलाई पनि धेरै धेरै धन्यवाद, यो समय दिनुभयो हाम्रो लागि, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेका लागि छुट्टिन्छौँ। हवस् त, नमस्कार।
हवस् त।